यता आउनु त, धेरै रुनुभयो त, किन यसरी रुनुभयो त, भक्कानिनु भयो धेरै?
अनि बस्छु भन्यो उसले।
के
हो, त्यही भएर रुनुभएको।
मङ्गलबारे नै जाने।
किन
कहाँ जाने अरे अहिले?
मङ्गलबारे।
हेर्नुहोस् दिदीको आँसु झरिसकेपछि चाहिँ, खसिसकेपछि फेरि मङ्गलबारे नै जाने, दिदीसँगै जाने खालको कुरा गरौँ।
किन रुवाएको चाहिँ दिदीलाई?
जुन यहाँ हाम्रो बहिनीको चाहिँ मुटुको टुक्रा उहाँ सनम भाइ जतिखेर पनि छुटिँदैन। र आमासँग अलिकति सोध्न चाहे, आमा आउनुहोस् त यता, आमा पनि रुँदै हुनुहुन्छ उता, यता आउनुहोस् त आमा, हेर्नुहोस् ऊ त्यहाँ आमा हेर्नुहोस्, थामी नसक्नु रुइराख्नु भएको दृश्यमा तपाईँले देख्न सक्नुहुनेछ। र हेर्नुहोस् त यता छोरीको रुवाबासी छ भने आमा रुइराख्नु भएको छ। आमालाई ल्याउ न, आमालाई लिएर आऊ त, आमा तिमी जाऊ, आमालाई लिएर आऊ न, आमालाई
समीर भाइ, तिमी सनम भाइ, दिदीलाई आफै भन है, दिदीलाई फकाउ। अब
म त मङ्गलबारे नै
हात वर्षामा त ल्याऊ। कहाँ जाने अरे?
फकाउ न त नि, अघि तिमीले बस्छु भनेपछि रुइहाल्यो।
मङ्गलबारै जाने? अनि अघि तिमीले एकैचोटि चाहिँ
यहीँ बस्छु होला चाहिँ भने।
त्यस्तो भन्दाखेरि दिदीको आँखाबाट आँसुको ओहिरो, किनकि आफ्नो मुटुको टुक्रालाई होइन छोड्नु पर्दाको पीडा त जसको पनि हुन्छ। र हेर्नुहोस् आमा पनि भक्कानिराख्नु भएको छ, रुइराख्नु भएको छ। यस्तो रुवाबासी चलिरहेको छ कि अहिले यति बेला।
होइन, ऊ त यहीँ पढ्दा पनि हुन्छ।
खोइ को
त्यस्तो सोनाम।
किन रुनु भएको तपाईँ चाहिँ?
आँसु पुछिदिनु उता, आँसु
भन न,
हजुर।
झर, आँसु पुछिदिनु, आँसु पुछिदिनु, खै यता यताबाट
किन रुनु भएको?
पढ्दै
खोइ आँसु पुछिदिनुहोस् है, आउनु न, पुछिदिनु, आँसु झर, आँसु हेर्नु तप तप झरिरहेको छ है आँसु, हेर्नुहोस् त।
होइन नि, पढ्दैन।
पुछ्थ्यो पुछ्थ्यो दिदीको आँसु,
नरुनु,
पुछ्थ्यो बिचरा आँसु झरेर हेर्नुहोस्। मम्मीको आँसु तिमीले पुछ, हेर्नुहोस् मम्मीको आँखाबाट पनि आँसुको ओहिरो पुछ्थ्यो मम्मीको आँसु बिचरा, पुछिदिनु पुछिदिनु, आँसु आँसु भइसक्यो बिचरा, पुछिदेऊ न, पुछिदेऊ आँसु बिचरा, पुछ, हातले पुछ, सिकाउँदैछ भाइले, यताबाट।
हातले पुस्न, हातले पुस।
अब आँसु पुछिदिने नै यी छोराहरू हुन्, किनकि उहाँहरूको अवस्था यो ठाउँमा किन यति साह्रो चाहिँ।
किन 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 यति साह्रो भक्कानिनु भएको? भाइले त्यतिकै भनेको होला के, सनम भाइले।
होइन, अब लाइक अब उसको फ्यामिलीसँग पनि अब क्लोज हुनुपर्छ नि त। जति हामीसँग बस्यो होइन, जतिसँग लाइक एउटा कनेक्सन, छुट्टै कनेक्सन छ हाम्रो, तर फ्यामिली पनि चाहिन्छ नि त उसको लागि त।
म भाइले रुवाइहाल्यो, ठिकै छ अब, किनकि यो कहानी नै आँसु झर्ने कहानी हो, सबैलाई सम्पूर्णलाई थाहा छ, देश विदेशमा थाहा छ, कहानी नै यस्तो छ, सत्य कहानी, आँसु झर्ने कहानी।
भाइले रुवाइहाल्यो,
र म एउटा कुरा सोध्न चाहेँ तपाईँहरूलाई, ल नढाँटी भन्नुहोस् है फेरि, ल नढाँटी भन्नुहोस् है, होइन छुट्टिनु त गाह्रै हुन्छ होइन छुट्टिनुको लागि चाहिँ, तर नढाँटी भन्नुहोस् है।
छुट्टिन सक्नुहुन्छ दिदी?
सनम र तपाईँको मुटुको टुक्रा सनम होइन, घरमा मम्मीको छेउमा चाहिँ खालि किन इङ्ग्लिस बोल्नुहुन्छ तपाईँहरू?
मम्मीले इङ्ग्लिस बुझ्नुहुन्छ, अब नेपाली भन्यो भने त मम्मीले बुझ्नुहुन्छ नि त। अनि केही खानेकुराहरू किन्नु पऱ्यो भने चाहिँ अनि इङ्ग्लिसमै बोल्छ कि म त।
ए इङ्ग्लिसमै बोल्छ, के भनेर बोल्छ एकचोटि बताइदिनु न।
मम्मीले बुझ्छ भनेर।
मम्मीले बुझ्छ भनेर, तपाईँले बुझ्छ भनेर हो?
मैले चाहिँ के भन्छु भने अब नानी धेरै खानेकुराहरू चाहिँ नकिन्नु होइन, अब लुगाफाटा लाउनुपर्छ, फिस दिनुपर्छ भन्छु क्या।
हो
अनि दिदीलाई चुप लागि खुजुकी कानमा फकाइहाल्छ, भनिहाल्छ।
हो। अनि यहाँ सुन्नु न,
अनि बुझेन भने म ऊ भनेन भने ऊ इङ्ग्लिसबाट बात गरिहाल्छ कि दिदीभाइ।
हो हो हो। अनि तपाईँले सोध्नुहुन्छ अरे नेपालीबाट हामी जस्तै बोलेर भन्, के भनिस् भन् भनेर फेरि उसलाई सोध्नुहुन्छ अरे होइन?
अँ, नेपालीबाट भन न, नेपालीबाट भन न नानी, किन
हो सोध्नुहुन्छ। इङ्ग्लिसबाट के के भन्छौ? इङ्ग्लिसबाट के के भन्छ? एउटा शब्द बोल त ल।
दिदीले नरुनु भन्नु त
इङ्ग्लिसबाट, म त बुझ्दिनँ त भन्छु क्या।
नरुनु दिदी।
होइन,
इङ्ग्लिसमा।
ए don't cry.
भन्नु त। हो। अनि के भन्थ्यो अस्ति फ्रुटी माग्दाखेरि के भन्छौ अरे दिदीलाई?
हजुर,
फ्रुटी माग्दाखेरि खानु मन पर्दा के भन्छौ अरे?
I like to eat Frooti.
त्यसो भन्दाखेरि चाहिँ तपाईँलाई मात्रै थाहा हुन्छ होइन?
I like to drink
अनि त्यतिखेर
के हुन्छ अरे? I like to eat अरे।
होइन ठिकै छ, त्यतिखेर चाहिँ हो चटपटै भन्छ।
चटपटे पो धेरै हो त।
कसो भन्नुहुन्छ तपाईँ?
म स्पेलिङ
कसरी भन्नुहुन्छ?
स्पेलिङबाट भन्छ यसले, मम्मीले बुझ्छ चटपटे।
ए त्यसो भन्नु छ।
अँ
अनि तपाईँको छेउमा भन्छ है हाम्रो भाइले,
अनि मैले चाहिँ के भन्छु भने
स्पेलिङ भन्छु म छेउमा।
के भन्नु न?
चटपटेहरू धेरै खानु हुँदैन अनि भन्छु।
त्यस राम्रो होइन शरीरको लागि।
राम्रो होइन शरीरको लागि भन्छु। अनि यिनीहरू चाहिँ कराएको जस्तो लाग्छ क्या।
हो
अनि राम्रो त राम्रै भनेको उनीहरूको लागि, राम्रो चिज खानु होइन, शरीरमा फाइदा भएको।
हो अनि तपाईँ इङ्ग्लिस दुईजना बोलिराख्दा चाहिँ के बोलिस् नेपालीबाट भन्नुहुन्छ अरे हो,
म बुझ्दिनँ नि त नि।
म्याक्सिमम् तपाईँले नेपालीबाटै इङ्ग्लिसै बोल्नुहुन्छ क्या हो?
कहिलेकाहीँ अब उसलाई खानेकुरा किन्नु पर्यो भने मन लाग्यो भने चाहिँ।
त्यसो भन्नुहुन्छ। ल हामी भिडियो गर्दा गर्दै हेर्नुहोस्, भकानिनु भयो, रुनु भयो अब होइन, बिछोडिने कुराहरू गर्दाखेरि होइन, उहाँले एकैचोटि चाहिँ यहीँ बस्छु होला भन्दाखेरि चाहिँ रुनुभयो दिदी, किनकि अघि पनि भनिसकेँ मुटुको टुक्रा हो र उहाँ पनि रुनुभयो। र हामी कुरा गर्दा गर्दै जुन लमजुङको बेसी सहरमा चाहिँ मिडियाको कम भएको कारणले गर्दाखेरि एकजना आमा पनि यहाँनिर दुःख पीडा बिसाउँदै तपाईँहरूको मिडिया मार्फतबाट त धेरैजनाको उद्धार भएको छ, भेटिएको छ, हराएका गुमिएका मान्छे भेटिएको छ भन्दै चाहिँ यी आमा आउनुभएको छ। फोटो यहीँ छ फोटो।
दिदी हो, म दिदी हो।
हजुर, ए तपाईँ दिदी हो?
हजुर, ऊ भाइ
ऊ चाहिँ को हो?
उहाँ चाहिँ को भाइ हो?
के भएको?
विदेश गएको 3 दिनमै हराएको, ऊ कुवेतमा गयो।
कुन देश? कुन देश?
कुवेतमा जानुभएको? तपाईँको घर चाहिँ यहाँ कहाँनिर हो?
मेरो घर यहाँ तल हो, भाइको घर गाउँसर हो।
के हो ठाउँको नाम?
यो टापु।
टापु, लमजुङको बेसी टापु,
हजुर, रानीको 3।
वडा नम्बर 3।
हजुर, बुद्धमाया सुन्दर।
ठ्याक्कै तपाईँको नाम के हो? बुद्धिमाया सुन्दर।
सुन्दर, सुन्दर हो।
सुन्दर, एकदमै सुन्दर। सुन्दर त राम्रो हो नि त होइन, सुन्दर। ल ठिक छ, थर उहाँको त्यही हो भनेपछि यी हराउने भाइको नाम के हो?
भाइ गोरे सुन्दर, गाउँसरको गोरे सुन्दर।
गोरे सुन्दर। गोरे सुन्दर। उहाँ चाहिँ कहिले जानुभएको विदेश?
अहिले 7-8 वर्ष, के अरे अहिले 15-16 वर्षै भयो।
15-16 वर्षदेखि। बिचबिचमा कन्ट्याक्टमा आयो होला
खोइ कतै नै आएन एकचोटि।
होइन? गएदेखि नै कन्ट्याक्टमा बिही नै भएको,
गएको 3 दिनमै हरायो भन्थ्यो साथीले, त्यहाँदेखि फोनै लागेन।
सुनुवार, सुनुवार।
फोनै लागेन, त्यसपछिबाट छैन केही।
हजुर, त्यहाँदेखि अत्तो पत्तो भएन। अनि
ओ, अनि उहाँले बिहे गर्नुभएको चाहिँ छैन?
उहाँको छोरा एउटा के अरे दुबईको छ, एउटा गाउँसरै छ। अनि उहाँको श्रीमती पहिलाको बितेर अहिले कान्छी छ, बेसरा सुन पसल राखेको।
ओ ए, मतलब उहाँको श्रीमती ए नानीहरूको नाम के हो?
नानी बाबुहरू दुइटै, एउटाको शङ्खर एउटाको घने,
ए, उहाँहरू विदेशमा छ।
एउटा विदेश छ, एउटा गाउँसर कुवेतमा।
उहाँ चाहिँ कुन देश पो भन्नुभयो? कुवेतमा। पक्कै पनि हामीले चाहिँ भिडियो हराएका छुटिएका चाहिँ धेरै नेपाली जनहरू चाहिँ कोही मलेसियामा हराएका, कोही क्यानाडामा, कोही होइन चाहिँ अस्ट्रेलियामा भेटाएका छौँ र 30 वर्ष 35 वर्षदेखि 50 वर्षसम्म हराएका बिछोडिएका परिवारहरू एक आपसमा जोडाइदिएका छौँ। त्यस्तै गरी सम्पूर्णले यो भिडियो हेरेर होइन, यी तस्बिर हामी फोटोको स्क्रिनमा राख्नेछौँ, भिडियोको स्क्रिनमा राख्नेछौँ। तपाईँले देख्नुभएको खण्डमा हामीलाई सम्पर्क गरिदिनु होला र तपाईँको फोन नम्बर एकचोटि भनिदिनुहोस्।
मेरो फोन नम्बर मलाई आउँदैन सर, भन्लिनँ,
ठिकै छ, हाम्रै स्क्रिनको नम्बरमा फोन नम्बर छ, त्यसमा सम्पर्क गरिदिनु होला, किनकि बिछोडिएको पनि धेरै वर्ष भएछ। यी मान्छे अहिलेको तस्बिर यस्तो छ भने अहिले कस्तो भयो होला। पक्कै पनि उहाँको सपोर्टको लागि यो भिडियो सक्दो सेयर गरी सम्पूर्णले चाहिँ उहाँलाई देख्नुभयो भने हामीलाई सम्पर्क गरिदिनु होला। र के भन्नुहुन्छ दर्शक सम्पूर्णलाई भन्नुहोस् एकचोटि।
के भन्नु केही नै आउँदैन।
के पनि आउँदैन भन्नु न, तपाईँको मान्छे खोज्नलाई के भन्नुहुन्छ?
मेरो भाइ जहाँ हरायो भने जसले देखे पनि आफ्नो आफन्तले, यो लमजुङ जिल्ला, यो संसार जिल्ला भोलिको जसले देखे पनि जिउँदै छन् के भए चाहिँ घर पठाइदिनु होला। आमा बुढी हुनुभयो, के अरे दाहिने बित्नु भयो, बानी बित्नु भयो, अहिले दिदी चाहिँ पीडितमा छ भनेर भन्नु।
आँसु तप तप खस्यो नि, साह्रै दाइको याद आएर हो, भाइको भाइको याद आएरै हो आँसु खसेको।
भाइको।
वनमा गएर रुँदा नि नाटो सम्झेर रोइ भनेर गाउँले उडाइदियो मलाई कति थोक भनेर।
के अरे?
वनमा गएर भाइ सम्झेर रुँदा नि नाटो सम्झेर रोइ भनेर कति मान्छेले उडायो मलाई।
पक्कै पनि यस्तो नगर्नु होला, हामीमा मानवता हराउनु हुँदैन होइन?
घर बसेर रोयो भने फलानी किन रोयो होला भन्छन्, वन गएर रोयो भने फलानी किन वन बनेर रुँदै हिँडी किन बाउलाई चाहिँ क्या भन्छन्, कतिले नराम्रो।
होइन, ठिकै छ, त्यस्तो हामीमा हराउनु भएन मानवता। र हेर्नुहोस्, आफ्नो सन्तान बिछोडिँदा, सन्तान हराउँदाखेरि कसको मन रुँदैन र? पक्कै पनि एउटै रगत एउटै खुन हो। हेर्नुहोस् त, यति बेला भाइ हराएपछि दिदीको आँसु झरिरहेको छ।
यही चिनो ल्याएर दियो काठमाडौँ आएर, यही दियो, म कम्पनीमा जान लाग्छु, यो फोटो ल्याएर राखिदिएको, यही हेरेर बस भनेर छोडे जस्तै भयो।
अब हर दसैँ तिहारमा याद आउँछ होला आफ्नो माइतीको होइन?
चारवटा दाजुभाइ जन्मिएको म एउटा सिर्फ म बाँचेको छु।
भनिसकेको। हजुर,
चारवटा दाजुभाइमा मै मात्रै हो अहिले यतिखेर।
तपाईँ मात्रै है, अरू चाहिँ बित्नुभयो?
हजुर। दाइ पनि भाइ हराएर चिन्तै चिन्तले बित्नुभयो। अनि माइली दाइ इन्डियामा जाएर खाँदा खाँदै बित्नुभयो। भाइ सानै बितेको, साइलो भाइ
अहिले कुन भाइ उहाँ चाहिँ?
हराएको कान्छो चाहिँ।
कान्छु।
हजुर।
फेरि एकचोटि नाम भनिदिनुहोस् त उहाँको।
गोरे सुन्दर,
गोरे सुन्दर। अब
लमजुङको 4 वटाको गोरे सुन्दर।
माइतीमा एकैजना मात्रै हो अब, त्यही भएर त यस्तो आँसु खसाउनु भयो त, भक्कानिनु भयो त होइन।
हजुर, त्यति एउटा।
हेर्नुहोस्, एउटै माइतीलाई, माइती पनि एउटै भएको माइती, अरू सबै बितेर गए, एउटै भएको माइती होइन, त्यो पनि यत्रो वर्षसम्म हराउँदाखेरि होइन, आफ्नो खुन हो, आफ्नो रगत हो, कसको आँसु झर्दैन र होइन। त्यही गरौँ हामी। तपाईँको हाम्रो त धेरै होइन चाहिँ बिछोडिएका हराएका मान्छेहरू भेटिएको छ हाम्रो मिडियामा, र तपाईँको भाइ होइन, यदि हामीलाई देख्नुहुनेले हामीलाई सम्पर्क गरिदियो भने हजुरहरूलाई हामी सम्पर्क गर्छौँ।
हजुर ल, हजुरले गरेका म पनि हेरौँ त।
ल, नहसाउनु। हस्, यो
अहिले हेर्न नसकेका दुःख नमान्नु होला, म पनि त्यस्तो पीडितै छु।
तपाईँको
अब के गर्ने, मैले मुटुको अपरेसन गरेर
हस् हस्
पैसा भनेको होला नि,
दबाई खाइरहन्छु।
पैसा भन्नुभएको?
हजुर, मैले सघाउनु सकिनँ।
खोइ पैसा होइन होइन, पैसा पर्दैन, चाहिँदैन हामीलाई है।
हजुर
यहाँ हेर्नु, अब तपाईँको माइती राजा होइन, तपाईँको आँसु पुस्नु आउँछ नै होला यति होइन, पक्कै पनि यो भिडियो हेरेर होइन।
हजुर।
अहिले उहाँको शरीर राम्रै छ भने होइन, जीवितै छ भने पक्कै पनि तपाईँलाई तपाईँको आँसु पुस्ने नै छ। ल,
भेटिन्छ भेटिन्छ, प्रभु यीशुले भेटाइदिनुहुन्छ आमा।
भेटिन्छ हो है, त्यति गरौँ।
प्रभु यीशुले भेटाइदिनुहुन्छ तपाईँको
पक्कै पनि अब हामी खाना खानेछौँ र बिदाईको कार्यक्रम हुँदैछ थोरै, र हामी पोखरामा भेट्नेछौँ।
भाइलाई। प्रभु यीशुले भेटाइदिनुहुन्छ। तपाईँले विश्वास गर्नुहोस् प्रभु यीशुलाई है।
पोखरामा सनम र समीरको, समीर र सनमको फुफू फुफाजु होइन, भाइ, सम्पूर्ण सन्तान उता पनि छ। के कस्तो हुन्छ त्यो भिडियो पनि तपाईँहरू समक्ष देखाउनेछौँ भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।